लक्की दाईको बुढाबुढी, हाम्रो काजीको बुढाबुढी, सुरेश दाईको बुढाबुढी, यो र म चाहिँ बुङ्गो।
गाडी त आम्मामामा।
ल हेर्नुहोस् यहाँ यस्तो आएर यहाँ ज्याममै दुई तिनटै पोल हानेछ। आमामामा, यहाँ चाहिँ हुस्सु चाहिँ एनी टाइम लाग्ने रहेछ है।
यो फिल्म सिटी हो यहाँको, नेपालको होइन।
हजुर।
ठुल्ठुलो हिरो हिरोइनी, त्यो राजेश हमाल, त्यो रेखा थापा सबै आएर यहाँ नाङ्गे नाच्ने ठाउँ यो।
ल यदि तपाईँहरू कतै पिकनिक अथवा कहीँ जानुहुन्छ भने फोहोर चाहिँ नफाल्नु होला। हामीले चाहिँ यसरी जम्मा गरेर यहाँनिर घुम्ने ठाउँमा डस्टबिन छ, हामी त्यहाँनिर डस्टबिनमा हाल्दैछौँ। Hello and welcome back another new day new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै बनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र अहिले चाहिँ म ठ्याक्क कहाँ छु भनेर यहाँ ब्याकग्राउन्डमा तपाईँहरूले थाहा पाइसक्नुभयो। अहिले चाहिँ म सुकुटे बिचमा छु। र हिजो बेलुका यहाँ आएको थिएँ सुकुटे बिचमा, क्रिकेट हेरियो बसेर इन्डियाको र इङ्ल्यान्डको, यतै बस्यो। अहिले यहाँबाट निस्किँदैछु फिल्म सिटी माथि डाङडुङ्गे डाँडा जाँदैछौँ। अस्ति नै हामी एकपल्ट गएको थियौँ, त्यहाँनिर जाँदाखेरि चाहिँ एकदम पुरै जङ्गलै छ नि, पुरै लाली गुराँसको थियो। अहिले ठ्याक्क लाली गुराँस फुल्ने सिजन पनि भएको छ। र let's see, हेरौँ अब हामी यहाँबाट म, मदन, सुरेश दाई, लकी दाई, भाउजू को को हुन्छ हेरौँ। जय मसी दाई भाउजू। ल हाम्रो सुरेश दाई र भाउजू आइपुग्नु भयो, दुई टोली भयो, अझै एक टोली आउन बाँकी छन् है। त्यही त कुर्दा कुर्दै ढिला हुने भइसक्यो। गिटार पनि छ हाम्रो यो स्ट्यान्ड। छाराले ए जय मसी काजी, सङ्गीता र कार्तिक आइपुगे। आमामामा, सस्तो पाउडर, सस्तो पाउडर। ल न ल, यस्तो रमाइलो छ काठमाडौँ सहर त यहीँ भयो त। ल न हजुर यहाँ आमामामा, लकी दाईको बुढाबुढी, हाम्रो काजीको बुढाबुढी, सुरेश दाईको बुढाबुढी, यो र म चाहिँ बुङ्गो।
गाडी त आम्मामामा।
हामीलाई त लगभग 10 मिनट जति कुराइसक्यो, छिटै छिटै गर्छ त अगाडिबाट। हामी ट्याक्कै 4 जना छ हजुर, हामी पनि बल्ल बल्ल निस्क्यो लगभग 10-15 मिनट पछि। सब घन्टी बजाएर आएको है, घन्टी घन्टी। ल अहिले चाहिँ हामी खाइचौर बजारमा आइपुगेका छौँ। यो चाहिँ खाइचौर बजारको, यहाँबाट तातो पानी बारबिसे जान्छ भने ठ्याक्कै यो पुल तरेर सरीकोटको बाटो भएर जानुपर्ने हुन्छ है त। बिचरा हाम्रो ट्राफिक मामालाई नै भ्याइ नभ्याइ छ, अगाडि पछाडि दौड्या दौडे हुनुहुन्छ ड्युटीको लागि। आम्मामामामामा, ल सब घन्टी बजार आयो होइन त, घन्टी बजार आयो नि होइन। ल ल ल ल, आम्मामा, यो चाहिँ खाइचौरको पुलको स्थिति अहिले यस्तो छ है। आम्मामामामा है। ल हेर्नुहोस् यहाँ यस्तो आएर यहाँ ज्याममै दुई तिनटै पोल हानेछ, तिन चारै, त्यही भएर बिस्तारै चलाउनु होला। अहिले चाहिँ हामी सिलढुङ्गामा आइपुगेका छौँ। आहा, धुलोले त खत्तमै भयो। अब नयाँ सरकारको ध्यान यतिर नि जाओस् है। तर छारोले सो अहिले चाहिँ हामी मुडे बजार आइपुगेका छौँ। यो चाहिँ मुडे बजार भयो। तलतिर धुलो धुवा थियो, तैपनि हामी त्यसलाई पार गरेर यहाँ मुडे बजार आइपुगेछौँ। जब तपाईँ मुडे बजार आउनुहुन्छ यहाँ वरिपरि छुर्पी नै छुर्पी छ है, छुर्पी स्टार्ट हुन्छ। आम्मामा, यस्तो छुर्पी। यहाँबाट तलतिर जाने बाटो पनि छ, तपाईँहरू चाहिँ यो बाटो हुँदै जानुपर्ने हुन्छ है मासतिर। कस्तो दामी यो कुन चाहिँ गुलाबी कलरको होइन? आहा, लाली गुराँसै हो। ऊ त्यहाँ माथि पनि त्यस्तै हो क्या, गुलाबीकै हो त्यहाँ माथि पनि। ल यो चाहिँ फर्स्ट टाइम देखाएँ मैले चाहिँ है, लाली गुराँस रातो चाहिँ देखेको थियो, देखेर मन थाम्न सकेन। काजीरोमा चाहिँ एउटा दुइटा भयो नि टिपौँ भनेर आएको, एउटा दुइटा है, धेरै नटिप। गुलाबी कलरको। एकैवटा आउने गरेर काजी सबै बाइकलाई। मुखमै पऱ्यो। कस्तो गुलियो रस काजी, यता गुलियो रहेछ। आइज अब। यो त खस्यो, मुखैभरि पऱ्यो रस, सबै झरिहाल्यो नि, मोबाइलमा नि परेछ यार। ल हामी एकछिनको विश्रामपछि फेरि हाम्रो यात्रा कन्टिन्यू अगाडि बढ्यो है। ल अहिले चाहिँ हामी यो दोलखा जिल्ला प्रारम्भ प्रवेश गऱ्यौँ है। ल आमामामा, यहाँ चाहिँ हुस्सु चाहिँ एनी टाइम लाग्ने रहेछ है। अस्ति हामी बर्खामा पनि यस्तो हुस्सु लागेको थियो, अहिले पनि यस्तो हुस्सु लाएर हेर। राङटुङ्गे डाँडा 5 किलोमिटर है, 5 किलोमिटर। सिधै मासतिर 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 हो, मासतिरै। अब चाहिँ यहाँबाट लाली गुराँसको जङ्गल स्टार्ट भयो। फाइनली राङटुङ्गे डाँडा यता फिल्म सिटीमा आइपुगेका छौँ। हाम्रो ड्रोन चाहिँ त्यहाँनिर छ, हामी तलैबाट उडाउँदै ल्याएको। ड्रोनको भिडियो पनि तपाईँले देखिरहनु भएको छ।
पुगेको छौँ। कस्तो लागिरहेछ तपाईँहरूलाई?
चिसो चिसो लागिरहेको।
तपाईँलाई चिसो लाग्यो, अङ्कललाई चाहिँ कस्तो लागिरहेछ?
आफ्नो त नाकमै चिसो लाएर।
ए, हाम्रो लकी दाईलाई,
एकदम राम्रो लागिरहेछ।
भाउजूलाई, सुरेश दाई
राम्रो।
एकदम रमाइलो,
तर सोचेको जस्तो भएन नि।
यस्तो है हिसो।
हुस्सु लागेर छ।
ए हजुर, तपाईँ हुस्सोतिरै जाने?
यहाँ फुल नफुलेर होइन, फुल नफुलेर चाहिँ
ए मलाई राम्रो
पिर लागिरह।
तपाईँलाई कस्तो लागिरहेछ त हजुर?
मलाई एकदम नराम्रो लाग्यो।
कारण?
कारण अब यहाँ के भन्नु नि,
लाली गुराँसै फुलेर हिँड्छ।
लाली गुराँस हेर्न भनेर आएको मेन टार्गेट।
कोपिलो मात्रै रहेछ है हजुर।
ल हाम्रो काजीले कस्तो लाग्यो काजी?
ए दामी।
ल हाम्रो सङ्गीता दिदीलाई, हाम्रो भाउजूलाई।
राम्रो। मलाई नि राम्रो।
ल हामी सबजना यहाँ आइपुगेका छौँ। अब हामी खानेकुरा त अहिले खान्छौँ होला है। अब यता घुम्नेछौँ, अलिअलि घुमघाम गर्नेछौँ। त्यहाँ पारीतिर ऊ गानासाना बजाएर मस्त। अब हामी यहाँनिर एकछिन आगो ताप्ने कुरा भयो। यहाँ दाउरा अझ मजाले जम्मा गर्नु है, सबैजना यहाँ बस्ने दाउरा खोज्नु दाउरा। काजी म चाहिँ पर यसो अब हेरौँ, त्यहाँतिर अरू आन्टीहरू अङ्कलहरू पिकनिक खान आउनुभयो रहेछ। अब हेरौँ के हुन्छ। एकछिन यसो लाइटर दिन्छन् कि दिँदैनन्, लाइटर मागौँ, भिख मागेर भए पनि लौ न हजुर एकछिन दिनु पर्यो भन्नु पऱ्यो काजी हामीले। ल हामी मागेर लिएर आउँछौँ लाइट। हेलो आन्टीहरू, लाइटर एकछिन दिनुहोस् न ल, हामी यहाँ फुकेर ल्याइदिइहाल्छौँ। कति बजी आउनुभएको तपाईँहरू चाहिँ? ए भर्खरै हो? ए हस् धन्यवाद। अहिले एकछिनमा ल्याइदिउँ न ल। हस् हामी ल्याइदिन्छौँ। ए हस् हामी ल्याइदिन्छौँ हजुर, हामी पारिपट्टि। ल इन्जोय गर्नु है हजुरहरू। ल आन्टीहरूले लाइटर दिनुभयो, thank you so much. अब हामी त्यहाँनिर गएर आशा फुकेर फेरि रिटर्न गरिदिनु पर्ने हुन्छ है लाइटर चाहिँ। ल लिएर आउनु है, लिएर आउनु दाउरा। हाम्रो भाउजू कान्नाङ कुन्नुङ गर्दै गुल्टेला नै तलतिरै।
मलाई धेरै नखिसाउनु है, म अलि उ भएर।
तपाईँ हिँड्न सक्दैन, हिँड्न जान्दैन नि त, त्यही भएर। ल हाम्रो भाउजूले लिएर आउनुभएको छ। ओहो
प्रकाश, मैले चाहिँ यहाँ खोजेँ है, बल्ल बल्ल पनि भेटेर।
ल तपाईँ त्यही आगोमा ताप्नु है।
म दाउरावाली है लु है।
ऊ दाउरावाली यता हाम्रो आन्टी भाउजूहरूले लिनु हाम्रो भाउजूले दिइहाल्नु ल्याइदिनुपर्छ।
खै यहाँ दिनु, म पुगिदिन्छु। प्रकाश लाइटर दिएछ न। लौ न
सुरेश दाइले त ल सिँगै। ओहो बल्छ है अहिले दन्किसकेपछि। कसले काट्यो यसरी काट्न नहुन्थ्यो है। हामीले चाहिँ काटे होइन है गाई चाहिँ अलरेडी काटेको थियो, हामीले बाल्न मात्र ल्याएको। यसले हेर दाउरा दुइटा ठुम्को बोकेर आएको छ है। हेर त्यहाँनिर स्या स्या गरेर। ल किन त हजुर दुइटा ठुम्का मात्र बोकेर आउने?
म त जहाँ बस्छु।
ल हाम्रो यहाँ आगो अब बल्छ नि होइन, हाम्रो आगो
खोइ सोध सोध आगोलाई सोध।
आगो तपाईँ बल्नुहुन्छ नि होइन हजुर?
साह्रै चिसो भए होइन।
ल फाइनली हाम्रो आगो बल्यो। अब यो लाइटर पुऱ्याइदिनु पर्ने हुन्छ। ऊ त्यहाँ पारिपट्टि आन्टीहरूको ल्याएको हामीले लाइटर पुऱ्याइदिन जाँदैछौँ। लिनु अङ्कल, हस् धन्यवाद, thank you.
ल ल्याइहाल्नुभयो।
हजुर
यसको भाडा चाहियो त नि हामीलाई।
हो अहिले त्यहाँनिर हुन्छ है अङ्कल। ल कुन ठाउँबाट आउनुभएको हजुरहरू?
कहाँबाट तपाईँहरू चाहिँ कहाँ?
हामी यहाँनिर बलेफी
बलेफी हो, चौथली।
चौथलीबाट हजुरहरू। ए ल
ल ल, एकछिन त्यहाँ सबै खानासाना खानु, त्यहाँ मासु पाक्दैछ यहाँ खाने। ल ओके, ल ल ल, अब ल ल ल ल,
हस् हस् ल ल हजुरहरू यसो त्यो इन्जोय गर्नु होला है त। अनि कतिकै रमाइलो लागिरहेको छ तपाईँलाई?
एकदम। यो त अब दोस्रो शैली हो नि त यहाँ।
अँ
यो फिल्म सिटी हो यहाँको, नेपालको होइन, ठुल्ठुलो हिरो हिरोइनी, त्यो राजेश हमाल, त्यो रेखा थापा सबै आएर यहाँ नाङ्गे नाच्ने ठाउँ यो।
हजुर अँ अँ धन्यवाद हाम्रो अङ्कललाई। ल ल है अङ्कलहरू इन्जोय गर्नु। युट्युबमा प्रिन्स प्रकाश अफिसियल 5 है त, प्रिन्स प्रकाश अफिसियल 5,
हजुर हो, प्रिन्स अफिसियल 5।
प्रिन्स प्रकाश अफिसियल 5।
ल thank you. ल
37,000 छ ल सब्सक्राइब, 37,000 छ, पुरै आउँछ यो भिडियोहरू।
ल ल ल ल ल ल, अनि लास्ट जाने बेलामा आउनुहोस् न, यसो रमाइलो गरौँ ल।
हस् ल हस्, thank you uncle. हस् हस् ल हस्, खुसी लाग्यो ल।
हामी यङ पऱ्यो नि त नि।
हो नि हस् ल है त, ल इन्जोय गर्नु अङ्कलहरू। ल एकदम स्पिकर ल्याउनु भयो रहेछ होइन। ल ल अहिले यहाँ आगो सागो टक्क बलिसकेको छ। हाम्रो ग्याङहरू एस्ट्रिम
ल आइज भाइ आइज, तँ बस।
सबैको जोडी जोडी, यहाँ हाम्रो अङ्कल आन्टीको जोडीको एउटा एस्ट्रिम पानी हालेर चट्ट है।
जोडी जोडी बसेर त ल।
यसो सिधै नखानु है, तपाईँले किडनी हान्छ, त्यही भएर हामी पानी हालेर खानु होला एस्ट्रिम।
हाम्रो काजीको जोडीको खै जोडी कहाँ पुग्यो? ओहो, यसरी टाढा जानु भन है। यहाँ हाम्रो रक्की दाईको ऊ, यहाँ सुरेश दाईको तेरो जोडी खै?
पिरालो बनाइदियो भने हाम्रो ए हजुर
यसको र मेरो चाहिँ यता छ हजुर, पिरालो छ हाम्रो यता छ।
बुङ्गो बुङ्गो भरोसा है।
यो पनि बुङ्गो, म पनि बुङ्गो, त्यही भने सबैको जोडी छ, हाम्रा छैनन्, हाम्रा नि आउलान् यस्ता भन्ने दिन। हजुर
केराको दानै लान बिर्सेछ के
हो त हजुर, हाम्रा नि पाला आउलान् है। ल अब आगो साग ताप्दै हामी नास्ताहरू खाजाहरू खानेछौँ है त। मनोज समा।
ल ल ल ल ल ल, अब खाउँ हामी, खाने बेला हुँदैछ।
आहा, अघि लाइटर लिन गएको ठाउँको मान्छे देखेन हामीले। ल अहिले ताल पऱ्यो भने म अहिले यसलाई पनि देख्दिनँ म अहिले।
यस्तो बेला त नदेखाइ राम्रो भाइ यो।
ल खाऊ। खाऊ। आहा, कस्तो मजाले खाएको। बिचरा मेरो साथीको यहाँनिर अर्का मागेर आएको, त्यही पनि डरेरै सकेछ। कति वर्ष पुरानो सोच थियो तपाईँको?
यो 3-4 वर्षको योजना थियो, तैँले सबै
कति वर्षलाई होइन क्या यो छोरा पाएर भोलि छोरालाई नि यही दिने सोच हो क्या उसको।
यस्तो प्लान।
अनि के त नि?
आयो आयो दाउरा आयो। ल अब हाम्रो हल्का हामीले डाँडाको प्रार्थना यहाँनिर सबैजनाहरू मिलेर विभिन्न विषयहरू राखेर प्रार्थना गऱ्यौँ र आराधना छोटो परमेश्वरलाई चढायौँ। अब हामी खाजासाजा यहाँ खानेछौँ फेरि। यो पनि हो ए एप्पलहरू।
के दुईटा तैँले भन, एक कुरो घाम लागेन, अर्को कुरो लाने कुरो फुटेन, दुईटा कमी भयो मात्रै हो, अरू त बेस्ट नै हो नि।
ल यदि तपाईँहरू कतै पिकनिक अथवा कहीँ जानुहुन्छ भने फोहोर चाहिँ नफाल्नु होला। हामीले त्यसरी जम्मा गरेर यहाँनिर घुम्ने ठाउँमा डस्टबिन छ, हामी त्यहाँनिर डस्टबिनमा हाल्दैछौँ। यो जति पनि हामीले फोहोर गरेका छौँ हामीले सबै उठायौँ, नास्ता पनि गरेर सकायौँ हामीले। अब यसो ग्रुप पिक्चर खिचेर अब हामी एकछिनमा निस्किनेछौँ है त। यहाँबाट पुरा केही देख्दैन अहिले चाहिँ, देख्न सक्नुहुनेछ त्यहाँ वल्लो भित्ता र पल्लो भित्ताको मान्छे पनि देखाएको छैन है।
कविता भाउजूको त कालो लगाइसकेछ ज्याकेटमा।
यो चाहिँ एकदमै राम्रो ठुलो छ ठाउँ चाहिँ। अब पछि कुनै दिन न्यु इयरतिर भयो भने हामी देखाउँछौँ हजुरहरूलाई। हट यो चाहिँ हामीले आगो तापेर यस्तो दामी बनायो। अब हामी यहाँबाट निस्किँदैछौँ।
आउन त अब यो ऊ नै यस्तो भइसक्यो।
आजको हाम्रो डाङडुङ्गे डाँडा फिल्म सिटीको यात्रा, हाम्रो पिकनिक प्लस डाँडाको प्रार्थना सकाएर अब हामी जाँदैछौँ। यहाँ चाहिँ अब यो कुनै स्विजरल्यान्ड होइन, यो कुनै अस्ट्रेलिया, क्यानाडा, जापान होइन, this is Nepal guys है। यहाँ चाहिँ यस्तो दामी अहिले अलिकति फुल नफुलेको भएर मात्रै, र यहाँ पुरै यो जङ्गलै लाली गुराँसको रहेको छ। यहाँनिर यस्तो दामी फुल फुल्थ्यो होला। बाटोहरू चाहिँ यस्तो यस्तो छ, राम्रो राम्रै छ, त्यति not bad road चाहिँ है। अझै मजाले यहाँ तलसम्म चाहिँ पिच भएको छ। अब आगामी दिनहरूमा सरकारको यतातिर पनि ध्यान आकर्षण होस्, यतातिर पनि जाओस्। आमामा चौरी। ए दादा, ए दादा, भाग छ भनेर। ल अहिले चाहिँ हामी यहाँ खरीढुङ्गामा आइपुग्यौँ। यहाँबाट हामी लेफ्टतिर जाँदैछौँ। एकछिन त्यहाँनिर गएर फोटोसोटो खिचेर यसो हल्का घुमघाम गरेर निस्किने भनेर हामी खरीढुङ्गाको डाँडामा जाँदैछौँ है त। तपाईँहरूलाई नि यस्तो देखाएर आउँ आउँ मन त लागिरहेको होला, त्यही भएर यसो टाइम मिलाउनुहोस्, फुर्सद मिलाउनुहोस्, ट्याक्कै आउनुहोस् यसरी। सो अहिले चाहिँ हामी यहाँ यता खरीढुङ्गामा आइपुगेका छौँ। अहिले बाइक त्यहाँ पार्किङ गरेर खरीढुङ्गामा पनि यहाँ माथि डाँडामा गएर घुमघाम गरेर हामीले एउटा म्युजिक भिडियो रेकर्ड पनि गऱ्यौँ। यो क्रिस्चियन एउटा भजन गाएर अब हामी यहाँबाट निस्किँदैछौँ है त।